सोल्टी राजाहरूले वेयर हाउसमा राम्रो हुन्छ कि फ्याक्ट्री लाइनमा राम्रो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ मेरो भिडियोको कमेन्टहरूमा, होइन? हो, आज त्यो विषयमा थोरै कुरा गर्नेछु। वेयर हाउसमा राम्रो हुन्छ कि फ्याक्ट्री लाइनमा राम्रो हुन्छ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरी हेर्नु होला। यो भिडियोलाई पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै जङ्सनतिर लखर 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 हिँड्दैछु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि, होइन? आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरा कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरी हेर्नु होला। स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले यो भिडियोबाट केही न केही कुराहरू बुझ्नुहुनेछ। तपाईँहरूले सोधिराख्नु भएको थियो फ्याक्ट्री वर्कर राम्रो हुन्छ कि वेयर हाउसमा भनेर, होइन? वेयर हाउस र फ्याक्ट्रीमा केमा राम्रो, कस्तो कामहरूमा राम्रो भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु है त। म लखर लखर हिँड्दै मेरो डाँडातिर आइपुगेँ साथीहरू, होइन? डाँडामा आउँदा चाहिँ आज डेन्जर छाल आइरहेछ कि, यस्तो डेन्जर छाल आइरहेछ है, यस्तो डेन्जर छाल आइरहेछ। मान्छेहरू छेउछेउमा स्विमिङ गर्दै रहेछ है। यस्तो डेन्जर पो आउँछ त छाल त साथीहरू। तर जति छाल आयो त्यति रमाइलो फिल गर्दो रहेछ यहाँको मान्छेले चाहिँ। हुन त डेन्जर त डेन्जर हो, अब छाल आइसकेपछि होइन, अब केही गरी छालले तानेर लाग्छ कि भन्ने कुरा पनि हो। अनि यो समुद्रमा वर्षै पछि मान्छे चाहिँ मर्छ कि मर्न चाहिँ। अस्ति नै म ममायामा मेरो भान्जालाई भेट्न जाँदाखेरि ममायामा त त्यो बेला नै मरिसक्यो भन्दै थियो। अनि यतातिर हेलिकप्टरहरू घुमेको घुमेको गरिरहेछ, केही न केही एक्सिडेन्ट चाहिँ हुन्छ क्या। यो भनेको अब डेन्जर चिज हो, होइन? कतिखेर के हुन्छ भन्ने कुरै थाहा हुँदैन क्या। कतिपय मान्छे फेरि टन्न जाँड रक्सी खाएर बेहोस तरिकामा स्विमिङ गर्न गएको हुन्छ, होइन? त्यस्तो अवस्थामा अलिकति डुबान पर्ने सम्भावना पनि हुन्छ होला। त्यस्तो छ साथीहरू, तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि यतातिर आएर स्विमिङ, ब्ल्याक सीतिर स्विमिङ गर्न आउनुभयो भने चाहिँ अलिकति केयरफुल भएर, होइन, जाँड रक्सी नखाइकन आफ्नो होसमा स्विमिङ गर्न जानिएको छ भने चाहिँ अलि गहिरो ठाउँमा जाँदा नि भयो। यदि जानेको छैन भने चाहिँ छेउछेउमा यसरी अब हातखुट्टा डुबाएर त्यत्तिकै चोप्लेर बसे पनि त भइगयो नि, होइन? समुद्र हो, समुद्रमा आएर अब त्यही गहिरो ठाउँमै जानुपर्छ भन्ने त छैन नि त, होइन? हो, त्यही भएर अलिकति होसियार सचेत हुनु होला है त, तपाईँहरू जो कोही पनि यहाँ आउनुभयो भने। त्यही छ गाइजहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी वेयर हाउस राम्रो कि फ्याक्ट्री राम्रो भन्ने कुराहरू गरिराख्नु भएको थियो। अब हुन त अब तपाईँहरू सिधै भन्नुपर्दाखेरि वेयर हाउसमा आए पनि त्यही हो, फ्याक्ट्री लाइनमा आए पनि त्यही हो, होइन? एउटा कम्पनी हो, त्यो पनि कम्पनी हो, यो पनि कम्पनी हो, वेयर हाउस पनि कम्पनी हो, फ्याक्ट्री पनि कम्पनी हो। अनि तपाईँहरूलाई राम्रो र नराम्रो भन्ने कुरा चाहिँ कम्पनी अनुसार हुन्छ है। यदि तपाईँको राम्रो कम्पनी पऱ्यो भने वेयर हाउसमा पनि राम्रै हुन्छ, राम्रो कम्पनी पऱ्यो भने फ्याक्ट्रीमा पनि राम्रो हुन्छ। यदि नराम्रो हुने भए फेरि फ्याक्ट्रीमा पनि नराम्रो, वेयर हाउसमा पनि नराम्रो हो, त्यस्तो हुन्छ क्या साथीहरू। तपाईँहरूले मलाई सोधिराख्नुहुन्छ अब वेयर हाउसमा राम्रो कि फ्याक्ट्रीमा राम्रो। अब राम्रो कम्पनी पऱ्यो भने राम्रो हुन्छ, अब नराम्रो पऱ्यो भने दुइटैमा नराम्रो हुन्छ, होइन? हो, त्यही भएर तपाईँहरू नेपालदेखि रोमानिया आउने बेलामा, एप्लाई गर्ने बेलामा चाहिँ राम्रोसँग बुझेर एप्लाई गरेर आउनु होला, होइन? अनि कुन कम्पनी, कस्तो कम्पनी, होइन, त्यो कम्पनीमा के काम हुन्छ, कस्तो खालको काम हुन्छ, कति our duty हो, होइन, अनि तपाईँहरूले पाउने फेसिलिटी के हो, कस्तो हो। हामीलाई त यहाँ आइसकेपछि अरूभन्दा पनि अरूको ठाउँमा आइसकेपछि हामीलाई सेवा सुविधा भनेको चाहिँ राम्रो फेसिलिटी चाहियो, होइन? खाना, बस्न, सुत्न राम्रो ठाउँ चाहियो, होइन? अनि ड्युटी our चाहियो। अनि हामी भनेको कमाउन आएको हो, कमाउन आएको मान्छेलाई त टाइममा स्यालेरी पाउनु पर्यो, होइन? टाइममा स्यालेरी पाएन भने त यस्तो झ्याउ हुन्छ कि काम गर्ने ठाउँमा यस्तो झ्याउ हुन्छ कि, होइन? स्यालेरी माग्नुपर्छ, होइन? आफूले काम गरेको ठाउँमा स्यालेरी नपाउँदा भिख मागेको जसरी माग्नु पर्दाखेरि चाहिँ एकदम नराम्रो फिल हुन्छ क्या साथीहरू, एकदम नराम्रो फिल हुन्छ, होइन? अब त्यस्तो होला, होइन? त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला साथीहरू। जो कोही पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर, होइन, राम्रो कम्पनीमा एप्लाई गरेर आउनु होला। राम्रो कम्पनीमा पऱ्यो भने राम्रो हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने नराम्रो हुन्छ। राम्रो कम्पनी भन्नाले चाहिँ अब यहाँको गभर्मेन्टको रुल्सहरू फलो गर्ने, जस्तै यहाँको रुल्स अनुसारमा त 8 घन्टा 5 दिन ड्युटी हुन्छ, होइन? यहाँको रुल्सहरू फलो नगर्ने कम्पनीहरूले चाहिँ आफ्नै रुल्स लागू गरेको हुन्छ, आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ यहाँ चाहिँ। कतिपय कम्पनीहरूमा 10 घन्टा 5 दिन छ भने कतिपय कम्पनीमा 10 घन्टा 6 दिन पनि छ, कतिपय कम्पनीमा 12 घन्टा 6 दिन पनि छ, होइन?
आफ्नो कम्पनीको आफ्नै रुल्स हुन्छ। त्यही भएर तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ भने आफूलाई पाउने फेसिलिटी अनि ड्युटी our होइन, त्यो कम्पनीमा गर्नुपर्ने कामको बारेमा चाहिँ एकदम राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरू केही नबुझिकन हावातालमा आउनुभयो भने तपाईँहरूलाई गाह्रो अप्ठ्यारो हुन्छ भोलिको दिनमा होइन। यहाँ कतिपयलाई दुःख पनि पाइरहेछ, कतिपयलाई राम्रो पनि भइरहेछ, कतिपयलाई नराम्रो पनि भइरहेछ। त्यही भएर सकेसम्म साथीहरू राम्रोसँग बुझेर आउनु होला है। अब कतिलाई राम्रो कतिलाई नराम्रो पनि भइरहेछ। अब नराम्रो भन्नाले फेरि सबैलाई नराम्रो हुन्छ भन्न खोजेको त होइन साथीहरू, नराम्रो एकैचोटि फेरि त्यो सोचमा नजानु होला। राम्रोलाई त राम्रो, नराम्रोलाई त नराम्रो हुन्छ होइन। अरू भन्दा नि हामी आइसकेपछि रोमानिया आइसकेपछि सिधै काम लाउनु पर्यो होइन, काम लगाइसकेपछि स्यालेरी पाउनु पर्यो। कतिपयलाई अब नेपालदेखि रोमानिया चाहिँ लिएर आयो, रोमानिया ल्याइसकेपछि होस्टेलतिर लगेर थन्काइरहेछ। अब त्यस्तो भयो भने त नरमाइलो फिल हुन्छ नि त होइन। हो त्यो तपाईँहरूले पनि त्यस्तो होला, त्यो कुराहरू चाहिँ राखेर आउनु होला। हामीले चाहिँ सुनेको रोमानियामा त्यस्तो त्यस्तो हुन्छ अरे, रोमानिया त लग्यो, लगिसकेपछि होस्टेलमा लगिरहेको छ अरे, कामै नदिइकन त्यतै होटेलमै खाने होटेलमा बस्ने, त्यतिकै कामै नदिइरहेको छ अरे, त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि सोधेर आउनु होला, बुझेर आउनु होला। पक्कै पनि तपाईँहरूले यो मेरो भिडियोहरू हेर्दै आउनु भएको भ्युवर साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला हुन त होइन, किनभने मैले यो यस्तो कुराहरू हरेक भिडियोमा भनिरहेको छु। अहिले रोमानियामा त्यस्तो धेरैलाई भइरहेछ कि साथीहरू, धेरैलाई भइरहेछ। त्यही भएर मैले यो कुराहरू तपाईँहरूलाई राख्नुको कारण त्यो हो है। अब फेरि यस्तो कुराहरू गर्दाखेरि अब साथीहरूले, कतिपय साथीहरूलाई त पच्दैन होइन, तिमी नै जान्ने, तिमीलाई नै सबै कुरा थाहा हुने, तिमी नै इमिग्रेसनको मान्छे, तिमी नै रोमानिया एम्बेसीको मान्छे भन्ने कुराहरू गर्छन्। अब पत्याउनेले पत्याउँछन्, नपत्याउनेले पत्याउँदैनन् होइन। त्यही छ गाइजहरू, पत्याउने जतिले हेर्नु होला, नपत्याउने जतिले नहेर्नु होला भन्न चाहे। त्यही छ, आजको भिडियो यति नै गरौँ होला। पक्कै पनि तपाईँहरूले यो भिडियो कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने आजको भिडियोबाट फ्याक्ट्री वर्कर र वेयर हाउस वर्करको बारेमा तपाईँहरू कन्फ्युज भएको साथीहरूलाई चाहिँ केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। त्यही हो साथीहरू, मैले तपाईँहरूको कम्पनीको बारेमा तपाईँहरूले यति स्यालेरी पाउँछ, तपाईँको कम्पनीको यो काम हुन्छ, त्यो काम हुन्छ, यति our duty हुन्छ भन्ने मलाई थाहा हुँदैन। अनि राम्रो र नराम्रो भन्ने कुरा चाहिँ त्यही हो, मैले अघि नै भनिहालेँ, राम्रोमा पऱ्यो भने राम्रो हुन्छ, नराम्रोमा पऱ्यो भने नराम्रो हुन्छ। अब नराम्रोमा पऱ्यो भने चाहिँ अलिकति ड्युटी our धेरै, स्यालेरी थोरै हुन्छ होइन। अब राम्रोमा पऱ्यो भने चाहिँ ड्युटी our पनि फिक्स, स्यालेरी पनि फिक्स होइन, अकोमोडेसनहरू होइन, खाने बस्ने सबै फेसिलिटीहरू पनि फिक्स होइन, सबै राम्रो हुन्छ। अब टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू पनि जोडेर राखेर आउनु होला। कतिपय कम्पनीहरूलाई पहिला पहिला टिआरसी कार्ड बिना नै 9-10 महिना 1 वर्ष त्यस्तो त्यस्तो कामहरू लगाइरहेको पनि छ होइन। त्यस्तो पनि होला। अब कतिलाई अझै पनि भइरह होला त्यस्तो होइन। मेन इम्पोर्टेन्ट भनेको टिआरसी हो। टिआरसी चाहिँ बनाइदिन्छ कि दिँदैन भन्ने कुरा पनि कन्फर्म गरेर आउनु होला साथीहरू है। त्यही छ, आजको लागि यति नै गरौँ होला। पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला। अझै पनि मैले भन्न छुटेको, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा हो मैले भिडियो बनाउने। तपाईँहरूले जस्तो कमेन्ट गर्छ त्यस्तै मैले त फ्याटै भिडियो बनाउने हो क्या, के हुन्छ कस्तो हुन्छ, तपाईँहरूलाई जे सोध्छ त्यही कुराहरू मैले जोडिहाल्ने हो होइन, भिडियो मार्फत सेयर गर्ने हो। यदि मैले तपाईँहरूको कमेन्ट रिप्लाई गरेँ भने तपाईँहरू एक दुईजना मात्र थाहा हुन्छ। यदि भिडियो बनाएर सेयर गरिदियो भने होइन, जतिजनाले यो भिडियो हेर्नुहुन्छ अनि जतिजना रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ उहाँहरूले पनि केही न केही कुरो त थाहा हुन्छ नि त होइन। अब त्यही भएर चाहिँ मैले तपाईँहरूले जे कमेन्ट गर्छ, जस्तो कमेन्ट गर्छ त्यो कमेन्टको बारेमा चाहिँ भिडियो बनाएर यसरी भिडियो बनाएर पब्लिस गरिरहेको हुन्छु। जतिजनाले हेर्नुहुन्छ केही कुराहरू थाहा पाउनुहुन्छ, अब हेर्नु भएन इग्नोर गर्नुहुन्छ भने केही कुरा थाहा हुन्न। त्यही भएर गाइजहरू यस्तै छ रोमानियाको बारेमा मैले डेली भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। कतिलाई राम्रो पनि भइरहेछ, कतिलाई नराम्रो भइरहेछ। मैले जे देखाएको छु, जस्तो देखाएको छु, रोमानियामा जे जस्तो भइरहेछ त्यो कुराहरूको बारेमा चाहिँ सबै भिडियो मार्फत मैले सेयर गरेको छु गाइजहरू। सकेसम्म भिडियोहरू चाहिँ हेर्नु होला, पुरा भिडियो हेर्नु होला। मेरो भिडियोबाट एउटा न एउटा कुराहरू चाहिँ तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ भनेर नै मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु गाइजहरू। त्यही छ, अब कुराहरू बोल्दा बोल्दा अब धेरै लामो कुरा भइसक्यो, भिडियो लामो पनि भइसक्यो होला। अनि तपाईँहरूले भिडियो लामो भयो भने तपाईँहरूलाई पनि झ्याउ हुँदो रहेछ क्या, यो मान्छे कति बोलेको कति के गरेको, अब जे कुरा हो त्यही फ्याक्ट कुरा गऱ्यो हुन्थ्यो नि भन्ने कुराहरू गर्नुहुन्छ होइन। जुन टपिक हो त्यही कुरा गर्दा भइहाल्यो नि भन्ने कुरा पनि गर्नुहुन्छ। त्यही हो कि कुरा गर्दा गर्दा बोल्दा बोल्दा 7-8 मिनट 8-9 मिनट त भइ नै हाल्छ साथीहरू। ल आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। जाँदा जाँदै नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, पुरानो डब्लुएलआरमा फ्यामिली हुनुहुन्छ भने भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु।